काव्यघर टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ आज पनि म बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। त्यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला। बुद्धिजीवी बोलाई महाचुम्लुङ गरी धार्मिक सुधारका लागि 10 बुँदा जारी गरेका थिए। त्यसै दिनको सम्झनामा किराँत समुदायले हरेक वर्ष वैशाख 24 गते किराँत समाज सुधार दिवस मनाउँदै आएका छन्। फाल्गुनन्द लिङ्देनले जारी गरेका बुँदालाई किराँती समुदायले सत्य धर्म मुजुल्काका रूपमा स्वीकार गरेका छन्। ती 10 बुँदा किराँती समुदायका कायम रहेका कुरीति कुसंस्कारहरूको अन्त्य गर्न कोसे ढुङ्गा साबित भएको थियो। उक्त बुँदाहरूमा सबैले शान्तिको बाटो हिँड्नुपर्ने, कसैलाई हिंसा गर्न नहुने, मिल्दोजुल्दो रूपमा संस्कृति परम्परा चलाउनु पर्ने, अर्काको घर परिवार बिगार्न नहुने, जाँडसी खान नहुने जस्ता सुधारका प्रमुख बुँदाहरू थिए। अज्ञानतावश कुसंस्कारमा डुबेका किराँती समुदायलाई माथि उठाउन महत्त्वपूर्ण योगदान पुर्याउने फाल्गुनन्द लिङ्देनको जन्म जयन्ती कार्तिक 25 गते पर्दछ। यस दिनलाई समेत विशेष दिनका रूपमा मनाउने नेपाल सरकारले निर्णय गरिसकेको छ। फाल्गुनन्दको जन्म 1942 साल कार्तिक 25 गते इलाम चारखोलको चुम्चिङ नाम्बामा भएको थियो। मन्त्री परिषदको गत बिहिबार 100 रुपैयाँको दरका नोटमा नेपालको चुच्चे नक्सा छाप्ने निर्णय गरेको छ। जेठ 7 गते 77मा नेपालले लिम्पियाधुरा र लिपुलेक कालापानी समेत समेटेर नेपालको नक्सा जारी गरेको थियो। उक्त नक्सा जारी भएसँगै नेपालभरि चुच्चे नक्सा प्रयोग भइरहेको छ। नेपाल राष्ट्र बैङ्कले निष्कासन गर्ने नोटमा 100 रुपैयाँ दरको नोटमा मात्रै नेपालको नक्सा अङ्कित छ। राष्ट्र बैङ्कले कुनै पनि नोटको साइज र डिजाइन परिवर्तन गर्नुपर्दा सरकारको स्वीकृति लिनुपर्ने व्यवस्था छ। सोही अनुसार 100 दरको नोटमा चुच्चे नक्सा अङ्कित गरेर छाप्न डिजाइन परिवर्तन गर्नुपर्ने भएकाले राष्ट्र बैङ्कलाई मन्त्री परिषदले नयाँ नोटमा चुच्चे नक्सा प्रयोग गर्ने स्वीकृति दिएको हो। 100 रुपैयाँ दरको पुरानो नोट पनि चलन चल्तीका लागि अयोग्य नहुने राष्ट्र बैङ्कका सहायक प्रवक्ता डाक्टर डिल्लीराम पोखरेलले बताएका छन्। संविधानको अनुसूचीमा नक्सा परिवर्तन भइसकेको हुँदा नयाँ छाप्ने नोटको डिजाइन परिवर्तन गर्न सरकारको स्वीकृति आवश्यक पर्ने भएकाले लिएको हो। उनले भने, नोटको साइज र डिजाइन परिवर्तन गर्नुपर्दा सरकारको स्वीकृति चाहिने व्यवस्था छ। नयाँ नक्सा जारी भएपछि डिजाइन परिवर्तन गर्न सरकारको स्वीकृति लिएको हो। अहिले 33 अर्ब 50 करोड रुपैयाँ बराबर 100 रुपैयाँ दरको नोट चलन चल्तीमा रहेको उनले बताए। नयाँ नोट कति छाप्ने भनेर कुनै निर्णय नभइसकेको र यो नियमित प्रक्रिया अनुसार हुने उनले बताए। नेपाल सरकारले 100 रुपैयाँको नोटमा नयाँ नक्सा राख्ने निर्णय गरेकोमा भारतले भने असन्तुष्टि जनाएको छ। भारतीय विदेश मन्त्री ए जयशङ्करले नेपालले एकतर्फी निर्णय गरेको भन्दै असन्तुष्टि जनाएका हुन्। गत बिहिबार बसेको नेपाल सरकारको मन्त्री परिषद बैठकले 100 रुपैयाँको नोटमा अहिलेको नक्सा सट्टा चुच्चे नक्सा राख्ने निर्णय गरिसकेको थियो। त्यसबारे भारतका प्रधान पत्रकारहरूले विदेश मन्त्री जयशङ्करसँग जिज्ञासा राखेका थिए। त्यसको जवाब दिने क्रममा विदेश मन्त्री जयशङ्करले भने, हाम्रो धारणा स्पष्ट छ, नक्सा परिवर्तन भए पनि धरातलीय यथार्थ परिवर्तन हुँदैन। नेपाल सरकारको निर्णयबारे विस्तृत जानकारी नभएको बताउँदै उनले सीमाबारे दुई देशबीच स्थापित संयन्त्रमा छलफल भइरहेको बेला नेपालले एकतर्फी निर्णय गरेको बताए। नेपाल नेकपा एमालेका अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले 2077 सालमा लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायतका भूभाग समेटिएको राजनैतिक तथा प्रशासनिक नयाँ नक्सा जारी गरेको थियो। भारतले भने लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र आफ्नो भएको दावी गर्दै आएको छ।
अनुमति दिने निर्णय गरेको थियो।
I saw that report. I have not looked at it in detail, but I think our position is very clear.
Janata Samajwadi party Nepal दल विभाजन भएको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल विभाजन भएर अशोक राईको अध्यक्षतामा नयाँ पार्टी गठन भएको नेता प्रदीप यादवले काव्यघरलाई जानकारी दिए।
हाल जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव भने अमेरिकाको भ्रमणमा रहेका छन्। राईको पक्षमा 9 जना सांसद उभिएका छन्। नेता यादवका अनुसार संघीय संसदमा प्रतिनिधित्व गर्ने 9 जना सांसदले छुट्टै दल दर्ताका लागि निर्वाचन आयोगमा आइतबार निवेदन दर्ता गराएका हुन्। यादवले भने, म र राई सहित रेणु यादव, नवल किशोर शाह, सुडी वीरेन्द्र महतो, रन्जु कुमारी, हसिना खान र सुशीला श्रेष्ठ लगायत 9 जना सांसदले आयोगमा छुट्टै दल दर्ताका लागि निवेदन दर्ता गराएका हौँ। प्रदीप यादवका अनुसार नयाँ दलको नाम जनता समाजवादी पार्टी जसपा प्रस्तावित गरिएको छ। यसअघि उपेन्द्र यादव अध्यक्ष रहेको जनता समाजवादी पार्टी नेपालबाट नेपाल भन्ने शब्द हटाएर आफूहरूले जनता समाजवादी पार्टी नामको दल दर्ता गर्नका लागि निवेदन दिएको सांसद यादवले जानकारी दिए।
कहीँ पनि सङ्गठित छैन, भर्खर चाहिँ पार्टी जोइन गरिरहेछ, उसलाई सङ्गठित पार्टी सदस्य भन्ने खालको चाहिँ एउटा कसरत गरियो। र त्यसरी नै हामीले समितिगत सदस्य र यो सङ्गठित सदस्यको अनुपातमा महाधिवेशन गर्ने भन्ने हो। त त्यो अनुपातलाई पनि ठिक गरिएन। फेरि अब हाम्रो चाहिँ जस्तो बौद्धिक पेसाकर्मी महासङ्घ छ, त्यसभित्र भएका घटकहरूलाई आधालाई मन पर्नेलाई चाहिँ प्रतिनिधि दिने, मन नपर्नेलाई प्रतिनिधि नदिने, होइन? अब कुनै कुनै घटकलाई प्रतिनिधि नै नदिने, यो एक किसिमको मनमौजी खालबाट निर्णय गर्ने।
प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत पाएका छन्। आइतबार साँझ मुख्यमन्त्री अधिकारीले प्रदेश सभामा राखेको विश्वासको मतको प्रस्तावको पक्षमा 30 मत खसेको थियो। अधिकारीले राखेको विश्वासको मतको विपक्षमा नेपाली काङ्ग्रेसका 27 मत खसेका छन्। राप्रपाका 2 जना तटस्थ बसेका छन्। मतदानमा 59 जना सांसद सहभागी थिए। मतदान पश्चात सभामुख कृष्णप्रसाद धितालले संविधान र सर्वोच्चको फैसला अनुसार आफूले पक्षमा मतदान गर्ने बताउँदै अधिकारीको पक्षमा बहुमत प्राप्त भएको घोषणा गरे। उनले गण्डकी प्रदेश सभामा सभामुख सहित 60 सदस्य रहेकाले संविधानमा आवश्यक पर्दा आफूलाई मतदान गर्न अधिकार रहेकाले विश्वासको मतको पक्षमा 30 मत रहेकाले सर्वोच्चको फैसलाको मर्म अनुरूप आफूले पनि पक्षमा मत दिने घोषणा गर्दै विश्वासको मतको पक्षमा बहुमत प्राप्त भएको घोषणा गरेका हुन्। उनले सभामुखले मत दिने भनेपछि काङ्ग्रेसले नाराबाजी गरेको थियो। सभामुख धितालले घोषणा गरे पश्चात बैठक स्थगित गरेका छन्। गण्डकी प्रदेश प्रमुख डिल्लीराज भट्टबाट गत चैत्र 25 गते नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेशको मुख्यमन्त्री पद नियुक्त भएका मुख्यमन्त्री अधिकारीले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम प्रदेश सभामा विश्वासको मत मागेका थिए। उनी एमालेका 22, माओवादी केन्द्रका सभामुख सहित 8 र सांसद राजीव गुरुङको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त भएका थिए। अधिकारीको नियुक्ति असंवैधानिक भन्दै गण्डकी प्रदेशका संसदीय दलका नेता तथा निवर्तमान मुख्यमन्त्री सुरेन्द्र पाण्डेले सर्वोच्चमा रिट दायर गरेका थिए, तर अदालतले उक्त रिट खारेज गरिदिएको थियो। सर्वोच्चले रिट खारेज गरिदिएपछि अधिकारीले हिजो विश्वासको मत मागेका हुन्। विश्वासको मत नपुगेपछि सभामुखले आफ्नो मत गैरकानुनी तरिकाले मत जाहेर गर्दै विश्वासको मत पाएको घोषणा गरिदिए। सभामुखलाई दुई पक्षको बराबरी मत हुँदा र निर्णय गर्नुपर्ने हुँदाखेरि मात्र सभामुखले मतदान गर्न पाउनुपर्ने कानुनी व्यवस्था हुँदाहुँदै सभामुखले त्यस्तो व्यवस्था नहुँदै मेरो मतदान गर्न पाउने अधिकार छ भन्दै बहुमत घोषणा स्वत गरिदिए। त्यसपश्चात सभामा होहल्ला सुरु भएको
गरिएको जनस्वीकृत प्रस्तावको निर्णय उपस्थित भई मतदान गर्ने सदस्यहरूको मतबाट हुने भनिएको छ। गण्डकी प्रदेश सरकार मान्य मुख्यमन्त्री श्री खगराज अधिकारीले विश्वासको मतका लागि पेश गर्नुभएको प्रस्तावको पक्षमा सङ्ख्या 30 छ। उक्त मत सङ्ख्या नेपालको संविधानको धारा 186 को 86 व्यवस्था र मान्य सर्वोच्च अदालतबाट रिट नम्बर 080 WO र 1060 को मिति 2081 साल वैशाख 17 गते भएको आदेशको अन्तर्निहित मर्म र भावना अनुरूप समेत देखियाले मान्य मुख्यमन्त्री श्री खगराज अधिकारीले राख्नुभएको विश्वासको मतको प्रस्ताव प्रदेश सभाबाट बहुमतले पारित भएको घोषणा गर्दछु।
राष्ट्रपति रामचन्द्र पौडेलसँग नेपाल भ्रमणमा आएकी जापानकी विदेश मन्त्री कामिकावा योकोले राष्ट्रपति भवन शीतल निवासमा शिष्टाचार भेट गरेकी छन्। शीतल निवासमा आज हिजो भएको शिष्टाचार भेटमा शीतल निवासमा हिजो भएको शिष्टाचार भेटमा राष्ट्रपति पौडेलले पृथ्वीलाई जोगाउन हिमाल र पानीको स्रोत कसरी बचाउने भन्नेमा नेपालको चिन्ता रहेको उल्लेख गर्दै कार्बन उत्सर्जन गर्ने विकसित मुलुकहरूले जलवायु परिवर्तनको असर न्यूनीकरणका सन्दर्भमा अत्यन्त गम्भीर भइदिन आग्रह गरेको राष्ट्रपति पौडेलको भनाई उद्धृत गर्दै प्रेस सल्लाहकार किरण पोखरेलले बताए। राष्ट्रपति पौडेलले एसियाका ज्योति गौतम बुद्धको सन्देश प्रभावित भएदेखि नै नेपाल जापानबीच सांस्कृतिक सम्बन्ध रहिआएको उल्लेख गर्दै दुई देशबीच समस्या रहित सम्बन्ध रहेको र नेपालले सधैँ जापानको उच्च सद्भाव महसुस गरेको पनि बताए। नेपालको सामाजिक तथा आर्थिक विकासका लागि जापान लामो समयदेखि एक महत्त्वपूर्ण तथा विश्वासिलो विकास साझेदारका रूपमा रहेको सन्दर्भ उल्लेख गर्दै राष्ट्रपति पौडेलले नेपाल र जापान बीचको आर्थिक सहयोग र सहकार्यका क्षेत्रमा थप विस्तार हुने विश्वास व्यक्त गरे। उनले जापानसँगको धार्मिक सांस्कृतिक समानता एवं नेपालको प्राकृतिक सुन्दरताका कारण नेपालमा थप जापानी पर्यटकहरू आउने विश्वास गरे। यता जापानी विदेश मन्त्री योकोले जलवायु परिवर्तनको अवसरबारे जापान पनि चिन्तित रहेको उल्लेख गर्दै नेपालसहित अन्य देशका हिमाल जोगाउन सबै मिलेर सहकार्य गर्न जरुरी रहेको बताइन्। उनले 2050सम्ममा कार्बन उत्सर्जन शून्यमा पुर्याउने लक्ष्य राखेको जनाउँदै जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि वैकल्पिक ऊर्जाको प्रयोगका निम्ति प्रविधिमा ठूलो क्रान्ति गर्न सबै मिलेर अगाडि बढ्ने बताइन्। नेपालको विकास र स्थिरता यो क्षेत्रकै लागि आवश्यक महसुस गरेर जापानले नेपालको विकासमा हर तरहको सहयोग गर्ने बताइन्। नेपालको एक दिने औपचारिक भ्रमण सम्पन्न गरेर जापानका विदेश मन्त्री कामिकावा योको स्वदेश फिर्ता भएकी छन्। जापानको विदेश मन्त्री नियुक्त भएपछि उनको यो पहिलो नेपाल भ्रमण रहेको थियो।